मेरो नाम नन्दलाल मगर, घर मेरो बुटोल देवीनगर 11 नम्बरमा पर्छ। पहिला मेरो दैलेखो घर, दैलेख द्वारी गाविस हो। अनि 61 सालको जनआन्दोलनमा म बुटोल आएँ। बुटोल आइसकेपछि मैले घरबास पाइनँ। 6वटा बच्चा बच्ची छन्, 4 त छोरी छन्, 2टा छोरा छन्। त्यसपछि मैले सुखानगर दिपनगरमा बास खोप पाएन, कोठा भाडा पनि पाइनँ। कोठा भाडामा पनि नपाइसकेपछि पिनो खोलाको बगरमा फेरि सुकुम्बासी बस्ने गरियो। बस्ने गरेपछि अहिले तीमा अव्यवस्थित छ। त्यसपछि के भयो भने मैले धर्म कर्मको कुरा केही जानेको थिइनँ। अनि मेरो छोरी बाउ लायो। छोरी बाउ लाएपछि पछि क्या मन्दिर बनाउनुपर्छ भने, क्या मूर्ति पूजा गर्नुपर्छ भने, मूर्ति पूजा गर्नुपर्छ भने, मूर्ति पूजा गर्नुपर्छ भनेपछि मन्दिर बनाउनु पठाएँ। मन्दिर बनाउनु पठाएपछि फेरि त्यो पनि पूजा गर्न लाएँ। पूजा गरिसकेपछि भएन। नभइसकेपछि के भयो त भनेपछि मैले अनि परमेश्वरलाई पाएँ। एउटा हाम्रो क्रिस्चियन दाइ थियो मेरो साथमा।
कति सालको कुरो हो यो?
यो कति सालको भन्दा 61, 62, 63, 64 सालतिरको कुरा हो। त्यसपछि अनि मैले परमेश्वरलाई पाएँ। त्यहाँ गएर सन्चो भयो मेरो छोराछोरी, छोरी सन्चो भयो। छोरी सन्चो भएपछि म पनि सन्चो भएँ। कसरी सन्चो भएँ त? म पहिला अनैतिक बाटोमा हिँडेको थिएँ, गाउने बजाउने रन्डीबाजीतिर केटीतिर धेरै उत्कृष्ट भएको, अनि भैली भट्टाउने, छट्टाउने, नआउने, फोहोर बोल्ने, दादागिरी गर्ने, अहमन्ड घमण्ड थियो, काट्ने पिट्ने त काट्ने पिट्ने थिएन, नाना काट्ने पिट्ने थिएन।
मान्छेलाई कुट्ने पनि? मान्छेलाई कुट्ने, मार्ने, काट्ने? काट्नुभयो?
अहम र घमण्ड म भनेको अलिकति बुद्धिजीवी वर्गभित्र पर्छु भन्ने त्यस्तो थियो। जाँड खाने, रक्सी खाने, हाम्रो त किन भन्दा मगरको जात रक्सी खाने जात हो हाम्रो त। किन भन्दा छोरा नातिबाट नै यो बाबुबाजेबाट नै छोरा नातिसम्म यो कल्चर हाम्रो बाबुबाजेले बनाइदिएको, रक्सी खानुपर्छ भन्ने। मैले पनि मगरको जात भएर यति रक्सी खानुपर्ने थियो, तपाईँहरूले खानु भरिन्छ भन्ने गरेको थिएँ। त्यसपछि मैले परमेश्वरलाई पाएँ। अनि आत्मिक बिमार पनि मेरो शारीरिक बिमार पनि सब निको भयो। कसरी निको भयो त? मैले ज्ञान पाएँ, बुद्धि पाएँ, बाइबलको वचनहरू पाएँ। किन अल्काइने होचाइनेछ, होचाइने अल्काइनेछ भन्ने पाएँ म, अनि होचाइन सिकेँ। त्यसपछि मूर्खको ज्याला मृत्यु भनेर लेखेको रहेछ बाइबलमा। अनि मूर्ख त मृत्युमा जान्छ, आत्माको मृत्युमा पनि जान्छ, शरीरको मृत्युमा पनि जान्छ। त्यसैले मैले अनि त्यो परमेश्वरमा एकदम परिवर्तन हुँदै गएँ, तालिम गरेँ, के के गरेँ, परमेश्वरलाई खोजेँ, त्यसमाथि खोजेँ, सङ्गति गरेँ गरेँ गरेँ। त्यसपछि खोजेको खोजे गरेँ, परमेश्वरलाई खोजेको खोजे गरेपछि अनि त्यहाँ बाइबलमा जे जे मेरो पहिलाका घटनाहरू घटेकोहरूको उत्तर त्यहाँ मिल्यो मलाई। नपाएको उत्तर मैले त्यहाँ पाएँ। त्यो उत्तर पाइसकेपछि मलाई एकदम यस्तो राम्रो लाग्यो। अनि कहिले काठमाडौँ, कहिले पोखरा, कहिले कहाँ कहाँ, कहिले कहाँ कहाँ, पूर्व पश्चिम 75 जिल्ला जाने, एकदम उत्साहित। सबैलाई बिमारीबाट निको बनाउनुपर्छ, अन्जानलाई जान्ने बनाउनुपर्छ, शिक्षित हुनपर्छ, शिक्षित बाइबलले बनाउँदो रहेछ मानिसलाई भन्ने कुराहरू मेरो जीवनमा प्रवेश भयो। बाइबल परमेश्वरको वचनभित्र घुसेपछि मेरो बिमारहरू ठिक भयो। अहिले मेरो 12जना परिवार छन्, सबै क्रिस्चियन छन्, बुहारी पनि छन्।
सुखी शान्तिमा हुनुहुन्छ।
हजुर, सुखी शान्ति आनन्द।
पहिलाको जीवन र अहिलेको जीवनमा के फरक छ? क्रिस्चियन हुनुभन्दा अगाडिको जीवन र अहिलेको जीवनमा
पहिलाको जीवन र अहिलेको जीवनमा मेरो आकाश जमिनको फरक छ। किन भन्दा पहिला अशान्ति थियो। म जति बुद्धिमानी भए तापनि, जति धन सम्पत्ति भए तापनि अशान्ति थियो। अहिले मेरो जीवनमा कुनै खानेकुरा बेलुका नभए पनि परमेश्वरको वचन खाएर मलाई शान्ति छ, आनन्द खुसी छु, धेरै खुसी छु। 6वटा बच्चा बच्ची भएको झनै खुसी छु।
यति धेरै खुसी कसरी हुनुभयो?
परमेश्वरको वचन पाएर, परमेश्वरको वचन खाएर खुसीमा।
त्यसो भए संसारमा धेरै मानिसहरू अशान्तिमा, बेखुसीमा जिराखेका छन्, निराशामा जिराखेका छन्, उनीहरू खुसी पाउन सक्छन् येशू ख्रीष्टमा?
उनीहरूले खोज्न पर्यो, अशान्तिमा जिरहेका छन्, खोज्न पर्यो, खोजेपछि भेटाइन्छ। किन भन्दा मत्ती 7:7 भनिएको छ, खोज त भेटाउनेछौ, माग त तिम्रो लागि दिइनेछ, ढकढकाउ तिम्रो लागि खोलिनेछ भन्ने भनेको छ परमेश्वरको वचनमा। किन भन्दा खोज्न पर्यो, माग्न पर्यो, ढकढकाउनु पर्यो, तब भेटिन्छ। नखोजेर शान्ति कहाँबाट मिल्छ? मिल्दैन।
तपाईँको नाम के भन्नुभयो?
नन्दलाल मगर।
तपाईँ पास्टर त हुनुहुन्न?
होइन, म एउटा प्रचारक हो।
चर्चको नाम?
चर्चको नाम बेथानी बप्तिस्ट मण्डली हो।
कुन जिल्ला?
जिल्ला भन्नाले रूपन्देही पर्छ के अरे, अब जिल्ला रूपन्देही नै हो कि के।